त्यहाँ नकारा त।
बस त्यहाँ बस।
यिनीहरूको ढ्याक निकालेर फालिदिनु न।
ल चिया खाएन, ल बस बस, मैले बिस्कुट ल्याएको छु, बिस्कुट खाने।
ल ल बस।
बस न त्यहाँ,
उता बस।
पैसा ल्याएको छु, बिस्कुट ल्याएको छु, ल
ल।
ल छिटो म आएर हुन्छ। त्यहाँ बस, अलि अगाडि बस, त्यहाँ बस।
साह्रै गाह्रो छ दाजु।
बस, म नि बस्छु। को घर आएको छु। सबैजनालाई नमस्कार। म र हेमराज नमस्कार गर्दैन त, नमस्कार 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 नमस्कार। आज चाहिँ म अमेरिकाबाट गाेपाल पक्वाल दाइले एकदम उहाँ एकदम सहयोग गर्ने, उहाँ नेपाल आउँदा पनि सबलाई सहयोग गर्नुहुन्छ, राहत दिनुहुन्छ, उहाँले जिन्सी सहयोग, पैसा सहयोगहरू गर्नुहुन्छ। उहाँले चाहिँ हेमराज भाइको यो दयनीय अवस्था देखेर एकदम उहाँलाई एकदम माया लागेको छ र अलिकति सहयोग गर्नको लागि उहाँले चाहिँ खानेकुराहरूदेखि लिएर अलिकति पैसा पनि पठाएको छ। र खै त नङ किन नकाटेको त अझै? अनि उहाँको खुट्टा निको भयो हेमराजको?
भएको छ।
निको भयो खुट्टा? निको भएको छ? हिँड्नु सक्छ? अब गाउँतिर डुल्नु सक्छ त्यसो भए? अब डुल जाऊ, हुन्छ के अरे, डुल्नुहुन्न, घरै बस्नुपर्छ, घरै बस्नुपर्छ, बुझ्नु बुझेन?
हुन्छ के? हुन्छ त नि, हुन्छ। मैले हामीले भनिरहेको छ बाबु।
अब मैले अस्ति यो लुगाहरू धोइदिनुपर्छ पर्दैन तपाईँहरूले?
जो
तपाईँहरूले धोइदिनु पऱ्यो नि त नसकेपछि,
यो ऊ के अरे आमा के अरे अस्ति
आमाले नसकेपछि तपाईँहरूले, उसले नसकेपछि उसले तपाईँहरूले सफा सुग्घर राखिदिनु पऱ्यो, अलिकति हेर्नु पऱ्यो।
हो हजुर
यसो गऱ्यो भने त भोलि त गुमाउनुहुन्छ तपाईँहरूले।
नमस्कार भाइ।
नमस्कार। एक बोरा चामल।
नमस्कार।
देखेछ। देखेछ।
अच्छा, होइन गर्नुपर्ने यार, जुन गर्नु भाइ त हाम्रो भाइहरूले।
त्यो बाजेको चामल दिएको सबै पैसा दिएर सिद्धियो हो फेरि।
मलाई थाहा छैन बाबु, म त्यस्तो कुराहरूमा।
मैले यहाँ हेमराजलाई खानेकुराहरू ल्याइदिएछु, त्यही राख्नु, त्यही राख्नु।
हजुर, यहीँ नै राख्नु।
यो चाहिँ देखेछ मलाई, यो चाहिँ अमेरिकाबाट के अरे गाेपाल पक्वाल दाइले पठाउनु भएको हो।
टाउको देखेछ। टाउको त देखिन पो।
अनि ठिक छ, देख्छ त है।
बाँकी त उता पोखरा गएको थियो।
बिस्कुट है,
बिस्कुट।
यहीँ राख्नु अनि त्यहाँदेखि
घिउ,
घिउ।
खिच्ने।
साबुन। यो लुगा धोइदिनु पऱ्यो क्या तपाईँहरूले? यो लुगा उसले धुन नसके तपाईँहरूले धोइदिनु परेन?
बाबु
अँ बाबु अँ बाबु भन्छ, अनि एउटा नयाँ लुगा हामी धोएर एक वर्ष लाउँछ, तपाईँहरू नयाँ लुगा दिएको अनि एक महिना नि गर्दैन,
हजुर हजुर, यो अब जतासुकै दलीमली के अरे बस्छ।
गर्छ, अनि त्यही पनि धोइदिनु पऱ्यो नि त
हजुर,
है।
आमाले धोइरहेछ।
मेरो चोट धोइदिनुपर्छ, अर्कोचोटि आउँदा सफा हुनु पऱ्यो।
हजुर हजुर
फ्रुटी ऊ अब यस्तो छ, यस्तो ऊ छ, यस्तो के अरे नसक्ने अवस्थामा छ
फ्रुटी। उतो सब फ्रुटी।
हो नि त।
होइन। अस्तिको अन्डाहरू सिद्धियो होला नि खाएर,
भर्खर हिजो
हिजो सिद्धियो।
मिठा।
यो चाहिँ तिमीहरूलाई है, अहिले सबलाई, ए हेमराजलाई होइन, हेमराजलाई नि हो, तर
उता
होइन हामीले सहयोग गरेको छौँ, हामी सहयोग खोज्दैछौँ होइन।
हो नि बाबु। हजुर हजुर,
तपाईँहरूले सरसफाइ राख्ने र यसलाई कतै नजाने पठाउनु त पऱ्यो नि। लौ अन्डा
आफै गइहाल्छ, अब के गर्नु त त्यसलाई,
समाप्त त समाप्त।
ल
उठेर हिँडिहाल्छ,
जिस्काएको है तिमीलाई,
कतै नजाऊ भन्छ, उही हिँडिहाल्छ, बन्दीपुर जान्छ, कुटुम्बिया
होइन,
जानु भएन नि त।
पुग्छन्, हुन्छ।
अनि यसरी त
हेर्नु के अरे भनेको मान्दैन।
कोही 3 दिन 2 दिन भन्ने आउँदैन,
भनेको मनाउनु पऱ्यो नि त तपाईँहरूले, एकजना नभए पछि पछि जानु पऱ्यो।
जो हजुर,
ऊ गिदाएर पैसा कमाउँछ भन्यो भने, बन्दीपुर गएर म पैसा कमाउँछु भने तपाईँले एकजना गइदिनु पऱ्यो कि,
गइदिनु पर्यो, गइदिनु।
अनि फर्काएर लिएर आउनु पऱ्यो।
त्यही त।
अनि ल चना पनि भिजाएर खुवाउनु है।
जहाँसुकै डुम्रेसम्म त
ल ल ल,
कोही दिन 2 3 दिन आउनु पक्का कुद्नुमा सुत्छ।
यो चिउरा
जहिले मेरो चारजना त छेउछेउमा
अब यहाँ खोइ केमा।
दाल।
सम्म गइहाल्छ।
दाल।
सिद्धियो, सिँगान फाल, सिँगान फाल। अमेरीकाबाट गाेपाल पक्वाल दाइले पठाउनु भएको हो, उहाँले लिएर जाऊ भनेर।
हजुर
अनि यो तेल, फ्रुटी, अनि यो घिउ, बिस्कुट, चिउरा, एक बोरा चामल है पठाउनु भएको। यो चाहिँ तिमीहरूलाई मिठाई हो है। अहिले एकछिन है, अहिले बाँडिदिन्छु म तिमीहरूलाई, अहिले मिठाई आइदिन्छु, हेमराजलाई पनि दिन्छु फेरि है। यो पठाउनु भएको सुन्यो सुनेन? ल, कुन खानु मनपर्छ? बिस्कुट मनपर्छ कि फ्रुटी मनपर्छ कि? यो साबुन छ नि, साबुन, ए यो साबुन छ होइन, यो नुहाउने साबुन पनि छ।
हजुर हजुर ल ल
यो लुगाहरू मजाले धोइदिनु, सफा राख्नुहोस् के। सफा राखेन भने विभिन्न किसिमको रोग लाग्छ।
लाग्छ हो नि।
अब हिजो अस्ति भर्खर यो भुवन दाइले दिएको, यो मैले दिएको अस्ति भर्खर एक महिना नि भएको छैन।
हो हजुर भएको छैन भएको।
यो धोइदिनुहोस् के, यो धोइदिनुहोस्, यो कम बलियो हो।
हजुर ल ल ल।
यो सब सामान किन्नको लागि पैसा होइन, अनि पैसा पनि पठाएको छ अलिकति है।
हजुर हजुर
यो सबै चाहिँ उता के अरे अमेरीकाबाट गाेपाल पक्वाल दाइले पठाउनु भएको हो है।
हजुर हजुर हजुर
उहाँ छेत्री हुनुहुन्छ, गाेपाल पक्वाल भन्ने छेत्री हो, उहाँले पठाउनु भएको। उहाँले हेमराजको दयनीय
हजुर हजुर हजुर
अवस्था देखेर, उहाँको गरिबीपन देखेर पठाउनु भएको।
हजुर
र तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने सरसफाइ गर्नु पर्यो है।
हजुर हजुर सरसफाइ गरिदिनु पर्यो।
कान्छा ठुले साँच्चै अब टोयलेट बनाउनु पर्यो एउटा, जसरी हुन्छ।
हजुर हजुर ठुलो
म अर्कोचोटि आउँदा चाहिँ टोयलेट बनेको होस् है।
हजुर हजुर हो नि
म टोयलेट बनेपछि म आउँछु, टोयलेट बनाउनु पर्यो होइन।
पऱ्यो बाबु। हजुर हजुर
टोयलेट बनाउनु खर्च लाग्दैन नि, यसलाई नि बोकाउने ढुङ्गा सबलाई बोकाएर अब हिँड्नु सकेका होइन, खुट्टा निको भइसकेको रहेछ होइन।
हजुर सकेको हजुर हजुर
अनि हिँड्नु सकेको छ, तपाईँले पनि सहयोग गर्नुहोस् होइन। एउटा ट्याक्क परेको अब बरु माटोले लिप्नुहोस्, तलपट्टि चाहिँ प्लास्टर एक बोरा के अरे एक बोरा के अरे सिमेन्ट भए पुग्छ।
हजुर
अनि एउटा प्यान अनि माथि के अरे उटिन भयो के हुन्छ भने हामीहरू चाहिँ अब रोग भनेको कुरा चाहिँ हामीले जन्माउने हो क्या।
पुग्छ।
रोग भन्ने कुराहरू चाहिँ है,
हो नि त बाबु, हो नि। फोहोर गऱ्यो भने त्यही बाटोमा रोग फैलिन्छ, रोग जमाउनु।
रोग जन्माउने हो। खान्छौ खान्छौ, फोर्दिउँ फोर्दिउँ, खान्छौ, खान्छ होला, खान मन लाग्यो होला, खान्छ खान्छ खानु
हजुर अहिले अहिले खाँदैन, अहिले खाँदैन।
एकछिन पछि
एकछिनपछि ल। अनि त्यसैले यहाँबाटै रोगहरू निस्किन्छ।
हजुर हो नि बाबु।
त्यसैले तपाईँहरूले चाहिँ सबभन्दा स्वास्थ्यको लागि ख्याल गर्नुपर्छ।
हजुर
अनि यहाँ हामीले पैसाहरू दिन्छौँ, तपाईँहरूले पैसाहरू दिएर त्यसलाई सदुपयोग गर्नु पर्यो के होइन।
हजुर हजुर पऱ्यो पऱ्यो पऱ्यो
उसको स्वास्थ्यको ख्याल गर्नु पर्यो, नङ काटिदिनु पर्यो।
पऱ्यो।
हेर्नु त नङ कति लामो लामो छ, कपाल पनि लामो छ होला खै कपाल।
हजुर
इट्टा ल्याउनु पर्यो नि।
इट्टा ल्याउनु पर्यो, इट्टाले बोकेर टोयलेट बनाउनु पर्यो,
होइन, इट्टाले बनाउने हो कि
ल नङ काट्नु पनि दिँदैन, नङ काट्नु पनि फेरि दिँदैन क्या।
इट्टाले बनाउने हो।
के केले तालिदिने, त्यो बलियो गरेर।
टालिदिने, बोलाएन ल, बोलाउनु चक्लेट खानु सबलाई बोलाउनु।
हजुर
अरूले कसो बनाउँछ, टोइलेट कसो बनाउँछ त्यसै बनाउने,
50-60वटा छ। टोयलेट अर्को कस्तो बनाउँछ, टोयलेटमा दिसा पिसाब गर्नु पर्यो,
हजुर पऱ्यो।
त्यसै बनाउने के।
अनि लुगा धुनु पर्यो। तिमीले नसके नि मम्मीलाई लुगा धोइदिनु भन्नु पर्यो।
लुगा सफा गरेर बस्नु पऱ्यो।
अब यो मैला भएपछि त अब यो सफा हुनु पर्यो नि त,
हजुर बाबा यो सफा हुनु पऱ्यो।
यो सफा हुनु पर्यो, अनि यो झिकेर यो लाउनु पर्यो।
हजुर पऱ्यो।
अनि यही मैला भएपछि यही मैलाहरूले खान्छ, यही नङ नकाटेर खान्छ, अनि रोग लाग्छ, अनि स्वास्थ्य लाग्छ, अनि यो जे खाए पनि काम छैन।
रोग लाग्ने काम छैन, अब त्यस्तो हुन्छ हो त्यही त।
बुझ्नु बुझेन?
हजुर
आमालाई पनि त्यही भनिदिनु, अर्कोचोटि आउँदा सफा हुनु पर्यो, नङकाट किन्नु पर्यो, नङकाट काटिदिनु पर्यो।
हजुर बाबु हजुर हजुर
अनि औषधि, खुट्टाको औषधि निको भयो कि भएन?
ल यसले हजुर
औषधि सिद्धि सिद्धिएन? औषधि सिद्धियो खुट्टाको?
लाउँदैछ लाउँदैछ लाउँदैछ।
लाउँदैछ, खुट्टा लाउँदैछ, औषधि लाउँदैछ, लाउँदैछ, लाउनुपर्छ है।
अलिअलि एक पत्र बाँकी छ क्या।
एक पत्र बाँकी छ।
निको हुनु।
उहाँ अमेरीकाबाट तपाईँहरूको यो भिडियो हेरेर होइन पैसाबाट, ऊ एकदम भाइरल मान्छे हो।
हजुर
तपाईँहरूले सोचे जस्तो होइन, तपाईँहरूले यसलाई सोचे जस्तो होइन, ऊ एकदम भाइरल मान्छे हो।
हो नि त, होइन। हजुर
युट्युबमा, टिकटकमा
हजुर ए के अरे जहाँसुकै पुगेको छ बाबा, विश्वभर।
जहाँसुकै फेमस छ। उसलाई के भयो भने के भयो भनेर हामीसँग सोध्छ।
हजुर सोध्छ हो नि त।
अनि के पर्यो भने हामीसँग के अरे मेसेन्जरमा फोन गरेर मेरो फलथापा फेसबुक र फलथापा फोटोग्राफीमा म्यासेज गरेर ल उसलाई पैसा पठाइदिनु पर्यो भनेर त्यहाँबाट हामीलाई कता टाढा टाढाको मान्छेले हामीसँग विश्वास गरेर पैसा पठाउँछ, हामीले यहाँ ल्याएर दिन्छौँ।
हजुर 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 पढाउँछ जी।
भुवन दाइले पनि ल्याएर दिनुभएको छ।
हजुर हजुर हो नि त
र तपाईँहरूले केही गर्ने कुरो भएन हो, रोग लाग्यो ठिक छ, रोग नियमित रूपमा औषधि खुवाउनु पर्यो र सरसफाइमा ध्यान दिनु पर्यो।
हजुर हजुर पऱ्यो। हजुर हिजो
र एउटा यतिको घर भनेको न्यानो घर हो, ठिक छ, र एउटा चाहिँ के त भन्दाखेरि टोयलेट चाहिँ हुनु पर्यो होइन।
हजुर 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 टोइलेट हुनु पऱ्यो।
अब सरकारले बनाइदिन्छ दिन्न, कसले बनाइदिन्छ दिन्न, एउटा टोयलेट बनाउनु त सक्यो नि त, बाबु छोरा विदेशबाट नि आएको छ होइन।
हजुर होइन सक्छ सक्छ बाबु, सक्छ।
अब हामीहरूको सहयोगबाट नि अलिअलि भएको छ, धेरै पनि लाग्दैन, यहीँ ढुङ्गा छ निकाल्नु बनाउनु।
हजुर लाग्दैन। हजुर हजुर हजुर
अर्कोचोटि आउँदाखेरि चाहिँ टोयलेट हुनु पर्यो, हो कि होइन?
हजुर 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 हो नि।
दाइलाई त्यसो हुनु पर्यो, हो कि होइन है?
हजुर ल ल बाबु।
ल आज यो सहयोग, यो 5000 बराबरको यो चामल, यो खानेकुराहरू 5000 बराबरको सामान छ यहाँ है।
हजुर बराबर छ छ, बढी छ अहिले, बढी छ।
5000 भन्दा बढी छ, अझै बढी छ। अनि 5000 बराबरको सामान छ र अनि त्यसपछि 8000 रुपियाँ चाहिँ क्यास दिएछ है।
हजुर हजुर हजुर
अब मलाई चाहिँ के भन्नुभएको छ भने गाेपाल दाइले चाहिँ, गाेपाल पक्वाल दाइले चाहिँ के भन्नुभएको छ भने भाइको हातमा देऊ भनेछ होइन। भाइको हातमा दिएर अब भाइले कति दिन्छ तपाईँहरूलाई दिन्छ, मेरै अगाडि दिन्छ है।
हजुर हजुर हजुर
सुन्नु न, तिमीलाई मैले पैसा दिन्छु, मेरै अगाडि तिमीले बाबालाई दिनु पर्यो, हुन्छ नि न।
हजुर बाबा
र तपाईँले त्यो पैसा चाहिँ कि जम्मा गर्नु पर्यो ब्याङ्कमा होइन, र चाहिएको बेला चामलहरू पनि छ अहिले, चाहिएको बेला चाहिँ उ गर्नु पर्यो, के अरे प्रयोग गर्नु पर्यो।
पऱ्यो। हजुर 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 जो पऱ्यो।
र उसलाई अब ऊ अब खुट्टा निको भइसकेपछि, सुन्नुहोस् है मेरो कुरा, खुट्टा निको भइसकेपछि ऊ चाहिँ विदेश के अरे विदेश रे ऊ के अरे बन्दीपुर जान्छु भन्ला, सुखौरा जान्छु भन्ला होइन, तपाईँहरू एकजना पछि लाग्नु पर्यो
हजुर कतै कतै जान्छु भन्दा पऱ्यो पऱ्यो
र बेलुका घर ल्याउनु पर्यो होइन।
होइन।
उसको कला छ, उसको कला छ, ऊ देखाउनु पाइयो होइन। म बन्दीपुर गएर गिराउँछु भन्यो भने, आज म बन्दीपुर गएर गिराउनु जान्छु भन्यो भने तपाईँहरू पनि जानु पर्यो कि।
हजुर
अब त्यो जानु नदिने कुरा होइन होइन, र उसलाई एक्लै पठाउनु भएन, बुझ्नुभयो?
पऱ्यो होइन। हजुर भएन भएन। हजुर अनि हो नि त।
अब मैले एक्लै देखेँ भने तपाईँलाई गाली गर्छु। अब यस्तो छारे व्यथा छ, यस्तो मिर्गी व्यथा छ, आगोमा परेर खुट्टामा खुट्टा त्यत्रो घाउ भयो, त्यत्रो खर्च भयो, त्यत्रो पैसा नष्ट भयो होइन।
छ। हजुर पर्ला ऊ घाउ भयो, खर्च भयो, भयो। हजुर
अनि भोलि तपाईँसँग गएर ऊ ल म बिस्कुट खान्छु भने पनि, जुस खान्छु भने पनि, रक्सी खान्छु, तपाईँसँग गएर खाएपछि त तपाईँसँग भएपछि तपाईँसँग सेफ हुन्छ नि। अब तपाईँले सधैँ जान दिनु भएन, हप्ताको एकचोटि जान्छु भने पनि बाहरूलाई लानु पऱ्यो कि, तिमी आफै सुटुक्कै जानु भएन क्या।
जसरी नै उसलाई भएन। हो नि त।
अब बुझेन
ऊ चालै नपाइकन कहाँ हिँड्छ कहाँ हिँड्छ।
हो, त्यो चालै नपाइकन जान दिनु भएन।
हो त्यही त बिग्रियो।
भोलि गएर ऊ त्यसो गर्यो भने, भोलि ऊ मऱ्यो भने,
अनि त्यही त यता जान्छु उता जान्छु भन्दैन।
अनि भोलि लडेर भिरबाट लड्यो भने होइन, हो कि होइन?
अनि त्यहाँदेखि त के अरे। हजुर
त्यस्तो हो, बुझेन?
हो अब हिँड्नु हुँदैन।
बुझ्यो त नि, बुझ्यो।
मैले हामीले भनि नै रहेछ बाबु यसलाई, म यसलाई भनि।
हिँड्नुहुन्न, भोलि अकालमा ज्यान जान्छ।
हजुर
भोलि तिमीले जानेको यस्तो कला सबैलाई देखाउने, तिमीलाई सुखरा जान मन लाग्यो भने जाने, ल बाउ म सुखरा गएर आज कला देखाउँछु, गिराउँछु होइन।
हो नि त। गीत आउँछ।
अनि म पनि के अरे तपाईँ पनि जानु आउनुहोस् भन्ने, कहिले आमा जान्छ कहिले बाबा जान्छ होइन, दमौली जानु मन लाग्यो भने जाने, तर बाबा आमालाई लिएर जाने, औषधि रेगुलर खाने, अनि फेरि बेलुका फर्केर आउने।
जाने जाने। ल म यता जान्छु भन्यो भने अनि हामी जान्छौँ जान्छ नि त।
एक्लै त्यो भट्ट जस्तो हिँडेर भएन, ऊ त्यो वनमा गएर तिमीलाई मिर्गी व्यथा लगाएर ढल्यो भने के गर्छ त,
लाएर ढल्यो भने अनि के अरे मन त भाँच्यो भने के हुन्छ?
के हुन्छ?
गए त हाल्यो, गए त हाल्यो नि।
बुझेन?
त्यही भएर
त्यो त नि बुझ्यो बुझ्यो।
अब जान जान्न एक्लै, एक्लै जान जान्न अब।
हो त
साथीहरू बनाउनु पर्यो। साथी के छ
साथी कसलाई लान्छ त अब?
हो त
साथी
जसलाई भने।
को जसलाई भने बालाई अथवा आमालाई, को कोलाई?
होइन। ल आज म यता जान्छु भने पनि त हामीले ल यो आज उता जान्छ अरे, फलाना ठाउँमा जान्छ अरे भनेर हामी ऊ हुन्छ नि त। आएन भने पनि त्यहाँ जानु पऱ्यो।
यत्रो सामान यसरी किन्ने सामान किनेर पठाएको छ तिमीलाई माया गरेर, भोलि गएर तिमीलाई के हुने बित्तिकै अनि के हुन्छ?
हो नि त। हो नि त। हामीले भनेको छ बेला एक्लो नहिँड।
भोलि उता विदेशबाट कसैले नपठाए पनि खाना लाउनु त पुगिहाल्छ नि त, पुर्याउँछ नि त बा आमाले।
हजुर हजुर त्यही
तिमीलाई गाउनु मन लाग्यो भने जाऊ त नि, तर बालाई आमालाई लिएर जाऊ, बुझ्यो?
त्यही त। एकजना साथी लिएर जाम भनेर।
अनि यो लुगाहरू एकदम सरसफाइ गर्ने, साबुनहरू ल्याएर धोइदिने, नुहाउने, नङहरू काट्ने, कपालहरू काट्ने, अनि कोही गाउन आयो भने यहीँ भेट्न आयो भने मजाले यहीँ गाएर सुनाइदिने
हो नि हजुर गाएर सुनाइदिने त्यो।
है। ल यसरी गाेपाल पक्वाल दाइले पठाउनु भएको सामानहरू मैले अलिकति जानकारी दिएँ र अलिकति उहाँलाई सम्झाएँ है।
हजुर हजुर हजुर
अब यो नराम्रो पनि हुनसक्छ, राम्रो पनि हुनसक्छ, सम्झाएँ।
हजुर हजुर
अनि तपाईँहरूले यसलाई अन्यथा नसोच्नु होला। र उहाँलाई चाहिँ अब यो सामान प्लस अब पैसा पठाएको छ अलिकति, र गाेपाल दाइले चाहिँ भाइको हातमा दिनु भन्नुभएको छ, र भाइले चाहिँ बाबालाई कति दिने ल भन, कति दिने कति दिने ल भन, अनि त्यसपछि तिमी गिराउने त्यसपछि होइन।
हजुर हजुर
ल दाइ यसलाई जहाँ पाए त्यहीँ जान दिनु भएन है, अनि लुगाहरू धोइदिनु पऱ्यो,
यसलाई चाहिँ गोद्नुपर्छ क्या।
हजुर हो नि।
बुझेन?
मैले कति भन्नु, कहाँ पुग्छ पुग्छ एकैछिनमा थाहै हुनु।
अब यो यसको हातमा एउटा दिनु बाबु,
1 2 3 4 5 6 7 8, एउटा दिनु होइन, यो यसको हातमा पुरै दिने हो।
यसको हातमा
यसले तपाईँलाई कति दिन्छ हेरौँ न हामी, त्यस्तो हो।
त्यही त हो। ल हजुर
यसलाई दिएको पैसा हो नि त होइन, यसलाई दिएको गाेपाल पक्वाल दाइले अमेरिकाबाट पठाउनु भएको सामान किन्ने पैसा र उहाँ बजारलाई पनि दिएको पैसा उहाँले दिनुभएको।
हजुर उसको हातमा हजुर
अब त्यहाँ मैले दिइसकेँ होइन।
हजुर
अब यो दिएपछि धन्यवाद गाेपाल दाई भन्नु पर्यो पहिला यो लिएपछि।
हो हजुर
त्यसपछि बालाई कति राख्न दिन्छ राख्न दिने, र तपाईँले चाहिने कुराहरू मात्रै किन्ने, रक्सीहरू धेरै त्यो फर्जुनमा नखाने।
हजुर हजुर हो नि बाबु। होइन बाबु, म जहाँ रक्सी केही पनि खान्न के अरे मैले।
होइन होइन, आन्टीलाई पनि भनेको, दिदीलाई पनि भनेको, बाबुले त झन् कहिले खान्न होइन?
त्यो खाँदैन खाँदैन,
खान्छ र?
मैले त आमा पनि कराउँछु नि आजकल त साह्रै
त्यो कहिले नखाने,
त्यो आमा मात्रै हो।
दाइले त रक्सी खान्न, बरु त्यो मसिनो गेरा भएको त्यो जाल खान्छ कि।
ए जाँड खान्छ अरे हो। ल ल ल ल है,
जाल खाएको त मैले देख्यो।
हजुर
1 2 3 4 5 6 7 8 हजार छ
हजुर
र म यति पुऱ्याउन आएको होइन।
हजुर
अनि अब यो चाहिँ अब तिमीले कति लिएर बाबालाई दिन्छ, म पनि यहीँ हुन्छु हेरौँ।
हजुर
मलाई त एउटा भए हुन्छ।
ल ल तिमी आफै ल्याऊ, तिमी आफै लियो, ल तिमी आफै बाबालाई देऊ,
हो ल ल ल, तिमीले एउटा ले, तिमीले एउटा ले, अनि त्यहाँ ल त्यहाँ ल एउटा ल्याऊ तिमीले।
तिमी आफै बाबालाई देऊ है। अनि यो लिएर फेरि जे पाइ त्यही खाएर हिँड्ने होइन, फेरि जे पाइ त्यही खाएर हिँड्ने होइन फेरि
हो अनि
के गर्ने त?
त्यहाँ रक्सी
होइन। बिस्कुटहरू खाने, यहाँ भएको खानेकुरा सिद्धिएपछि
भएको
अरे
बल्ल खाने,
यही ल्याइदियो
के गर्ने यसले भने?
लुगा किन्ने, खानेकुरा किन्ने, खाने, तिमीलाई औषधि उपचार गर्ने, त्यस्तो हो।
गर्ने त्यो हो नि।
ए
ओ अस्ति भर्खर मैले 500को दबाई ल्याइदिएको थिएँ, दबाई सिद्धिएर।
ल
त्यही मेरै पठाइदिएको, मसँग एउटा थियो कि त्यही पठाइदिएको।
अनि ल ल ल ल एउटा त्यो हो, त्यो नयाँ ल्याइदियो हो, त्यो नयाँ
ल ल देऊ बाबालाई देऊ।
सेतो
सेतो राख,
सेतो
सेतो सेतो त मै छ नि।
एकछिन एकछिन दिन्छु दिन्छु।
हो त नि, हो त्यो सेतो
सेतो त यता नि यता नि रहेछ।
हो त्यही राम्रो त्यही हो।
ए जम्मै उस्तै रहेछ, जुन जे नि हुन्छ जम्मै उस्तै त हो।
ल ल
ल ल धन्यवाद गाेपाल दाई भन,
ल ल धन्यवाद भन।
गाेपाल पक्वाल दाई धन्यवाद।
को छ र त्यहाँ?
क्यामेरामा खिचिआयो नि त।
हो धन्यवाद गाेपाल दाई।
हेरिरहेको नि
कस्तो हाँसो लाग्यो त्यसो भन्दा त हाँसो लाग्छ
तपाईँको।
म अब गिदाउँछु भन, म अब
क्या। त्यसो
म अब गिराउँछु
गिदाउँछु,
भन्दा त कस्तो हाँसो लाग्यो।
भन।
म अब गिदाउँछु भन।
ल
ल ल ए त्यसो भन्ने। ल ल
त्यहाँ
धन्यवाद गाेपाल दाई, मलाई पैसा दियो राम्रो सिंह। ल धन्यवाद, म तपाईँलाई माया गर्छु। ल म राम्रो गीत आउँछु।
ल
ल ल यो खानेकुराहरू सबै
ल
भनेको भएको छ होइन?
अब बोरा ल्याउँ।
ल बोरा सबै राख्ने।
उसले चाहिँ मलाई बोकद्याङ भनेको छ।
यो चामल पनि लानु। के भनेछ अरे
बोकद्याङ बाउले।
कसले? ल तिमीहरू आऊ मिठो खाना, त्यहाँ सबैलाई बाँड्ने अहिले।
म चाहिँ यस्तो हेर त, यस्तो म चाहिँ यस्तो चारवटा लिन्छु।
सबै ल्याउन तिम्रै हो, तिमीले खाने हो, तिमी खाने हो।
हो सबै हो,
ल ल
मैले सबै खानु सक्छ। खै भने
के खान्छ जाँड पनि नखाने
सक्छ, खाऊ त एउटा एउटा खाऊ त, तिमी खाएर हेर्नु पऱ्यो। खाऊ न, कति मिठो हुँदो रहेछ।
धान धान चाहिँ यसपालि सही धान चाहिँ गएको पहिरो जरो
खाने बेला त यता यस्तो हेर्नु न, खै सुने
भन न।
नोक्सान भएको छ।
यस्तो दुलो छ नि, त्यहाँ त्यो सिङ्गा घुसारिदियो, अन्त यता राम्रोसित चुसिदियो,
मैले युट्युबमा देखेँ
चुसिदियो। ल त ल ल नि त ल ल खाएको हेरौँ न त, ल खाएको हेरौँ न।
त्यो सिङ्गा मिठाई चुस्याएको जस्तो। अघि च्याक्याको खै त्यही हो।
तिमी खान्छ लौ, म त तिम्रो मिठाई खाने आज त,
कुन हो? ए यो हो,
हजुर,
तिम्रो खाने मिठाई आज त।
यो च्यात्दे त,
म त खाली हात आएको
ल आऊ
यो च्यात्न,
ल बाबु अब बोरा
अलि त आउन नानु, आउन अलि त आउन,
यो च्यात भनेको आची
जेलबाट आएको मान्छेको नि हुन्छ त
आऊ आऊ नानु आऊ।
के हो
ल
यो फ्रुटी है, के अरे?
होइन कि? जेलबाट मैले ल्याएको मिठाई खाने रे,
फ्रुटी,
मैले चिनेको छु
जेलबाट आएको मान्छे
त्यही त नि।
ल
अहिले एकछिन।
म अस्ति आउँदा नि
ए ल आऊ आऊ।
पहिला हेर्नु त, सुन्नु न, पहिला उनीहरूलाई
एउटा बाबु ए
ऊ त्यहाँको त्यो बजेलाई,
सुन्ना नि भन्छु क्या राम्रो सिंह।
ऊ त्यहाँको बाजे र बजेलाई दिएर आऊ यो है,
खै कसलाई?
केही पनि थिएन होला
ऊ त्यहाँको बाजे बजे के।
ए दिदी
खालि
आऊ
र पुसाइलाई?
थियो कि त्यो
आऊ बाबा आऊ आऊ नानी, नानी आऊ पहिला।
खै सुने
त्यहाँ नछौ है, त्यहाँ
हो दाइलाई
अत नि बाबा बुढीलाई
ल
मैले चिनिरहेको छु नि। काराको कारा भइगयो। ए
ल
कहिले खाने त यो मैले?
समात है,
एउटा एउटा खाने हो,
म यस्तो हेरेर के गर्ने के गर्ने ठिक छ क्या।
कहिले त नि भन्न।
लास्ट बिजोग बनायो
खै भने
हुँदैन।
अस्ति बन्दीको दाइहरूले त थिचेर गएको
दिनको एउटा एउटा खाने हो,
दिनको एउटा एउटा खाने कतालो
कपालो गर्दै
म
भन्दा
ए
दिनको एउटा।
सानो हुन्छ कि धेरै यहाँ काखमा बोक्ने गरेर
ए
अहिले तलतिर हुन्छ होला, तिनीहरूलाई तलतिर दिन्छु है।
कि यहाँ राखेर त्यसले फिजेको।
एक दुई गर्दै खाने।
ए कपालो गर्दै अन्त अन्त गाउँछ है।
लौ ल
ऊ चक्ले चक्ले।
अलि धेरै अलि धेरै
कति ठुलो छ कतिको छ
होइन
लौ
कस्तो जस्तो लाग्यो?
ठिक हो लौ मेरो हो त्यो।
कसको ज्याकेट हो? ए म त अरू
तिमीलाई मैले किनेको ज्याकेट खोइ, तिमीलाई मैले किनेको ज्याकेट खोइ,
लगाइरहेको छ नि,
त्यो त होइन अर्को हो।
यही हो।
ए धुनु पर्छ पर्दैन, धुनु पर्छ पर्दैन।
मै सोच्दैछ। ए अब यसले धुने, मैले पनि धुनु जान्छु।
ल जान्छु
यसो त एउटाले के अरे, एउटाले ज्याकेट समायो, एउटाले साबुनले दलिदियो।
लौ सिकिदियो ल
त्यसो अन्त यस्तो यस्तो गरिदिने, अन्त यसो ढुङ्गामा थपाइदिने।
लौ न दियो
ए
प्लास्टिकमा दियो, प्लास्टिक यो ल्याउ न
राख्नु न यहाँ।
यो अहिले तलतिर बाँध्ने कि तिमी खान्न मिठाई?
कसलाई बाँध्ने?
तल सबैजनालाई यहाँ को को हुन्छ अब, को को हुन्छ अब?
कसलाई त नि? को कोलाई? सबै घरकोलाई। ए
ए सर नमस्कार छ है, हजुर नमस्कार छ।
मैले यो रातहरू दिइसकेपछि खाऊ त तिमी फ्रुटी खाऊ त।
अनि एउटा
यो
मासु जाँदै सर, अब हजुरहरूले पैसा दिनुभयो, कुखुरामा लिन जाने होइन, कुखुरामा लिन जाने।
ल हुन्छ मिठाई खान्नौ? यो हाल हाल त्यहाँ चामल लानु ल खाऊ।
यसो गरेर आयो, राम्रै आउँदो रहेछ है। त्यो त्यो बजार खोइ त्यो बन्दीपुरको
बजारकै नयाँ गीत आउनु, नयाँ
कुन चाहिँ त नि?
आज नयाँ आयो नि बन्दीपुरमै भन्ने।
त्यो बन्दीपुर जाँदा नि राम्रै हो नि।
आज टिभी हेरे, टिभी हेर्छ हेर्दैनौ? फिल्म हेर्छ हेर्दैनौ?
कसले?
तिमीले फिल्म हेर्दैनौ टिभीमा?
कोही कोही बेला त हेर्दैन पो, कोही कोही बेला मात्रै हो।
हो को को आउँछ त? राजेश हमाल आउँछ? राजेश हमाल आउँछ?
त्यो त्यो रेकर्ड गर्नेहरू कोही कोही बेला मात्रै आउँछ उनीहरू।
अँ होइन कि तिम्रो टिभीमा के के आउँछ भनेको?
ए उनीहरू त त्यो लड्नेहरू मात्रै आउँछ।
हो कसरी हान्छ फाइट?
कोहीले लात्ताले उडाइदिने, कोहीले कोहीले धलाइदिने, कोहीले कोहीले कोही लडेर भागिजाने, कोही कोही के के गर्ने, कोही के के फालिदिने, कोही कोहीले च्याप्पै समातेर पल्टाइदिने, कोहीले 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 लात्ताले ड्याममै हानिदिने, त्यस्तो गर्छ क्या।
पल्टाइदिने है खतरा हान्छ। कुन गीत आउँछ त नयाँ गीत?
पनि त्यो बन्दीपुर जाउँला के,
ल नि त गीत
मलाई कुन आउँछ त्यही है, कुन आउँछ त्यही।
ल। अँ अँ अँ
कति पल्टो गिटार हो
10 पल्ट, 1000 रुपियाँको 10 पल्ट हो नि त।
हो।
अँ
उसो गिराउनु त गिराउँछु, एकजनाले एक दुई भन्दै लैजानु त है।
अँ ल ल ल ल
पहिला त्यो बजारको गीत आउने है त, एकछिन कोही नि नबोल्नु है।
अँ अँ
ल त यसो यसो नाच्नु नि त, नाच्नु के,
नाच्ने उनीहरू नाच्छ, तिमी त ननाच, तिम्रो त खुट्टा दुख्या।
नाच्नु त सक्नु त सक्छ होला।
यस्तो मात्रै गर्ने, यस्तो मात्रै गर्ने, अँ त्यस्तो मात्रै, त्यस्तो मात्रै गर्ने, ननाच्ने।
यसो ओहो यसो यसो एकछिन नबोल्नु है।
अँ
बन्दीपुर जाउँ, यसो बन्दीपुर जाउँला सँगै बसौँला, क्यामेराले सेल्फी हानौँला भन्ने त्यस्तो। बन्दीपुर जाउँला सँगै बसौँला, क्यामेराले सेल्फी हानौँला, गरिदिने।
अब तिमीले बिहा गर्ने हो कि दाइले बिहा गर्ने हो? तिमीले बिहा गर्ने हो कि दाइले बिहा गर्ने हो?
मैले पनि गर्नु त गर्छु नि। मलाई कुन मनपर्छ त्यही ल्याउँछु।
को हो तिमीले मनपर्ने आजभोलि? को छ तिम्रो? तिम्रो गर्लफ्रेन्डको नाम के हो आजभोलि?
कसको?
तिम्रो।
मेरो? मेरो दिपक।
गर्लफ्रेन्डको नाम दिपक हुन्छ त नि?
हो।
तिम्रो केटीको नाम के?
ए मनिषा।
मनिषा। कहाँ छ त आजभोलि?
अहिले यो ढुङ्गा उड्या छ नि, त्यो अलि यता त्यो यो नयाँ घर छ नि, त्यो बनाएको, त्यही घरमा छ।
अनि मनिषा घरमै छ त्यसो भए? मनिषालाई अब फोन गर्दाखेरि के भन्छ अरे तिमीले?
मनिषा राम्रो राखिदिएको। यसो मनिषा भुजेल यता सुन्नु त सन्चै भन्छ, सन्चै बुढा भन्छ मलाई। के अरे यसो तपाईँ नि सन्चै बुढी भन्छ मैले। अन्त ल सन्चै बुढा भनेर अन्त भन्छ कि।
अनि के के ल्याइदिन्छु भन्छ त? के के ल्याइदिन्छु भन्छ त?
कसले?
तिमीले?
ए मलाई के के ल्याइदिन्छ बुढी भन्छ। तपाईँलाई नि म एक जोड चप्पल ल्याइदिन्छु, के अरे एउटा त्यो क्याप टोपी ल्याइदिन्छु दाइको जस्तो, के अरे अन्त एउटा मोबाइल ल्याइदिन्छु, के अरे एक जोड जुत्ता ल्याइदिन्छु, के अरे एउटा ज्याकेट ल्याइदिन्छु, के अरे एउटा प्यान्ट ल्याइदिन्छु, एउटा त्यो खाने कुरो सामान ल्याइदिन्छु भन्छ के।
हो। अनि अरूसँग पहिला नजाऊ है भन्दैन? तिमीले मलाई छोडेर नजाऊ है भन्दैन?
मलाई छोडेर नजा, म तपाईँसँगै आउँछु भन्छ कि।
हो।
दाइ, हाम्रो दाइले कसलाई भात लग्यो?
खै कसलाई भात लगायो?
ए यहाँको बाजेलाई होला नि, त्यो विकासको हजुरबाउलाई।
ए अनि तिम्रो दाइले के ल्याइदियो अरे तिमीलाई?
हजुर
दाइले के ल्याइदियो अरे?
मोबाइल ल्याएको थियो, के अरे बाउलाई हो कि आमालाई कसलाई पो दिइदिएछ मैले, बिर्सेर के।
हो बिर्सेर। अनि
बिर्सेर। अब एकछिन पछि एकछिनमै खाने हो।
जुस खाउ न त, जुस खाऊ। तिमी जुस खाएको मन लाग्यो। जुस खाऊ त, अनि जुस खाएर के आउने?
हो यो खाँदै गिराउने
कस्तो भएको त्यो खाँदाखेरि?
यो
रक्सी मिठो कि यो मिठो?
रक्सी त मिठो हुन्न पो, यो त चिनी जस्तै हो।
चिनी जस्तो हो। रक्सी खाने कि यो खाने त?
रक्सी त खान्न के,
खान्न? ए ल ल ल।
हो, अब बिल्कुल रक्सी खाने होइन, हामीले कराएको छ नि यसलाई भयो।
जाँदा पनि नछोड्नु है यसलाई है, अबदेखि चाहिँ यो गिदाउन जान्छु भने पनि नछोड्नु है।
त्यही त
एकजना त लाउनु पर्यो नि साथी त, साथी भए नि लाउनु पर्यो नि, दुईजना भए नि भइहाल्छ नि।
साथी त बाला भएन, लानु पऱ्यो नि। ल खाऊ खाऊ। यो मिठो छ, गुलियो छ त्यसो भए?
कस्तो कस्तो गुलियो छ हेर त, चिनी भन्दा नि गुलियो छ।
दिनमा दिनमा एउटा खाऊ है, थुप्रै छ, दिनमा एउटा खाऊ। अनि छोराहरूलाई पनि देऊ।
फेरि छोराछोरीहरूले फेरि दुई दुईवटा खाइदियो भने,
नखाऊ भन्ने हो नि त,
दुई दुईवटा खाइदियो भने के गर्ने?
के गर्ने, नखाऊ भन्ने हो नि।
अन्त मैले 6 झप्पर ल्याइदिने होइन, 6 झप्पर, ती 3 झप्पर के,
छपर लगाइदिनु। 6 झपर, 3 झपर। ए हुन्छ,
एकजनालाई 3 झप्पर, एकजनालाई 3 झप्पर,
हुन्छ हुन्छ,
अन्त हिसाब मिलिहाल्यो नि।
मिलिहाल्यो नि।
अन्त ती लाएर, ती झप्पर लाएर बसिजाने के।
अनि अब के सप्ताह
धेरै धेरै खाइदियो भने, एउटा खायो भने चाहिँ नपिट्ने।
जानु मन लागेन त?
ए आचार लाउनु त लाग्थ्यो,
खुट्टा अलि मिले छैन,
हिँड्नु त सक्छ के।
हिँड्नु त सक्छ,
कस्तो कस्तो खुट्टा नि डह्रो छ।
अलिक हिँड्नुहुन्न अझै। मेरो घर गएर दुध र भात खान जानु मन लागेन?
कहिले कहिले खाएको रे दुध र भात मैले?
अस्ति नै भयो,
अहिले के ए अर्कोचोटि आउँदा है, त्यो फर्स्ट सुरुमा आउँदा त्यो अर्कोचोटि के
अर्कोचोटि आउँदाखेरि, फर्स्टमा आउँदाखेरि दुध र भात खाएको होइन? अरू के खुर्स भाउजूले?
दिदीले दिया हो, भाउजू र हामीले
भाउजू हो नि त।
भाउजूले दिएको।
मासु दिइदिन।
अलिअलि भने के
अलिअलि भयो भने दियो नि मासु, चार पाँच चौटा दियो।
चार पाँच चोक त के। अन्त दालहरू,
दालहरू
अन्त अरू के रे
अरू के दियो कुन त? दाल अचार दियो,
अचार दियो दिन के को?
खोइ के गएको नि, दही दुध।
दही त छुट्टै दिया हो, गिलासीमै दिया हो।
तर तिमीले असाध्यै मजाले खान्छौ कि भात चाहिँ है?
खाएर नि मैले तेरो राम्रो हात धोएर नि मुख राम्रो चुट्याउँछ।
त्यही त नि, जानिरहेको छ, बिर्सिन्न।
मैले जानिरहेको छ नि, मैले कहिले नि बिर्सिन्न।
अब यसलाई पोखरा 4 गते निम्तो भनेको छ दाजु, हाम्रै दाजुभाइ सन्धानको
ल।
के को लागि?
बिहा।
ए अँ।